हामी साबेल हुँदै यी आमालाई हस्पिटल लगिरहेका छौँ र यो हेर्न सक्नुहुन्छ। अब हस्पिटल पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। के भन्नुहुन्छ त डाक्टर साहबले, स्पष्ट यस रिपोर्टमा हेर्न सक्नुहुन्छ। नमस्कार दर्शकवृन्द, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ DCTV नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाई समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाई समक्ष उपस्थित भइसकेको छु। साथै यसभन्दा अगाडि तपाईले हेरिरहनु भएको छ जुन 60 वर्षीय शेर्पेनी वृद्ध आमाको बिजोग अवस्था थियो, धेरै सहयोगी मनहरूले सपोर्ट गरिरहनु भएको छ। साथै उहाँको जीवन बिस्तारै परिवर्तनमा गइरहे तापनि उहाँको कलेजोमा रोग भएका कारणले, कलेजो बिग्रिएका कारणले निकै गाह्रो भएको हामीले डाक्टर साहबले दिएको रिपोर्ट मार्फत बुझ्न स्पष्ट सक्छौँ। साथै आज उहाँलाई हस्पिटल पुर्याउनका लागि उहाँले आफ्नै श्रीमानले केयर नगर्ने गुनासो मसँग गरिसकेपछि आज म श्रीमानसँग कडा रूपले कुराकानी गर्नेछु। स्पष्ट हेर्न सक्नुहुन्छ यस रिपोर्टमा। एरियाले सानो भएका कारणले गर्दा हामी सक्दो सबैलाई यहाँ अटाउने प्रयास गरिरहेका छौँ र कुराकानी पनि जोडिरहेका छौँ।
हजुर।
हस्पिटल लानु भएको थियो हिजो सरले चाहिँ, उहाँ हस्पिटल बस्न मान्नु भएन, श्रीमानले चाहिँ अलिक केयर गर्नुहुन्न भन्ने कुरा पनि गर्नुभयो। आजदेखि श्रीमान म अब काम गर्छु, यस्तो गर्दैन भन्नुभएको छ। आजदेखि रक्सी पनि खाँदैन भन्नुभएको छ। अवश्य पनि सुधार्नु जरुरी हो र सुध्रिनु पनि जरुरी हो। सरको शुभ नाम भनिदिनुहोस् त सर।
मेरो आङ बाबु शेर्पा।
शेर्पा सरले चाहिँ हस्पिटल लानुभएको थियो, जुन सपोर्टको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। हस्पिटल लगेर उहाँलाई उपचार गर्ने भनेरै बेड भर्ना गर्न खोज्दा उहाँ चाहिँ नमानेर आउनुभयो। के थियो सर, के भन्नुभयो डाक्टरले? केही रिपोर्ट आइसकेको छ कि छैन?
रिपोर्ट आइसकेको छ, तर उहाँहरूले पहिले नै चेक गर्नुभएको रहेछ। तर मलाई 81 यो 23 गते 5 तारिक होइन, 23 गते फोन आएर एकजना दाइले फोन गरेको थियो। अनि मैले फेरि रिचेक गर्नुपर्छ भनेर हामीले हस्पिटल गएको थिएँ। अनि सबै रिचेक गर्दा सेम त्यही सेम भेट आयो होइन, सेम सेम रोग आयो। अनि त्यसैले गर्दाखेरि
पछिको पनि त्यही आयो।
एउटै आयो। मैले त्यहाँ पुरा ठुलो डाक्टर हाम्रो जुन सङ्खुवासभाको हुन्छ गुप्त सर, उहाँलाई नै भेटेर अनि पुरा कुरा गरेर अनि अब मैले कति गरिबीको कारण हो, त्यही भएर हामीले पनि साथी गरिरहेको छु भनेको थिएँ। अनि उहाँलाई चाहिँ पुरै म पनि साथी गर्छु भने 50% अफ गरेर हिजो उहाँले पनि राम्रो गरेको थियो। र रोग एउटै आएको छ, रोग एउटै आएको छ। रोगले डाक्टर साहबले के गर्नु भन्नुभएको छ भन्दाखेरि छाङ रक्सीको चाहिँ गन्धको छेउमा पनि बस्नु भएन उहाँहरू, छाङ रक्सीको गन्धको छेउमा पनि बस्नु भएन। र अनि डाक्टरले जे खाऊ भन्नुभयो त्यो खानु पऱ्यो, जुन चिज नखाऊ भने त्यो चाहिँ खानु भएन। अनि औषधि अलिअलि उनीहरूले दिएको छ र उपचारै त्यही हो, खाना बार्नु पऱ्यो अनि सबै कुरो भन्छ। अनि खास रोग चाहिँ यो हो भनेर चाहिँ एक्ज्याक्टली मैले चाहिँ भनिनँ, भन्नु पछिल्लो पनि अर्को एउटा रिपोर्ट आउँदै थियो, त्यो चाहिँ के आयो, त्यही आयो फेरि त्यो रिपोर्ट
यहीँ छ। ए सरी, रिपोर्ट यहीँ छ, रिपोर्ट लिएर त्यही भनेको छ।
त्यही हो। उहाँहरूको सबभन्दा मेन कुरा चाहिँ रोग चाहिँ के अरे कालो
रोग चाहिँ के रहेछ सर?
रोग चाहिँ कालो जेन्सी भनेको छ। अनि अलिकति यो कलेजोमा चाहिँ, कलेजोमा ऊ गर्छ, कलेजो खराब।
अनि कलेजोमा चाहिँ कलेजो चाहिँ बिग्रेको
जस ठिक हुन्छ।
खराब सबै।
औषधि खाएपछि ठिक हुन्छ भनेको छ।
डाक्टरले भनेको छ अब प्राइस मात्रै गर्नुपर्छ, ठिक चाहिँ नहुने जस्तो खालको कुरो गरेको छ डाक्टरले चाहिँ होइन। जे छाङ रक्सी छुनु भएन मेन कुरा चाहिँ डाक्टरले चाहिँ त्यही खानेकुरो बार्नुपर्छ र औषधि नभएको जस्तो खालको कुरा नै भनेको छ उहाँले चाहिँ,
सक्दो चाहिँ जस औषधि उपचार भन्दा पनि खानपिनमा ध्यान दिनु पर्यो।
ध्यान दिनु पऱ्यो।
मादक पदार्थ जस्तो लागु औषध जस्ता चिजहरू चाहिँ छुनै भएन
जस उपचार छुनै भएन, डाक्टरले भन्छ उपचारै त्यो हो, अब उपचार चाहिँ नहुने, अर्को बाटो चाहिँ अर्को विकल्प चाहिँ नभएको चाहिँ भयो भने डाक्टरले त्यही भन्नुभएको छ।
भनेपछि उहाँले आफ्नो लागि आफै केयर गरेर यस्ता खालका चिजहरू रोकिदियो भने, जसरी मादक पदार्थका चिजहरू रोकिदियो भने चाहिँ केही नहुने भन्नुभयो डाक्टर साहबले।
जस प्राइस मात्रै अब केही नहुने भन्नाले चाहिँ डाक्टरले जस औषधि नलाग्ने खालकै कुराहरू भएको छ जे भए पनि
भनेपछि हस्पिटल अहिले लानु परेन, जुन उहाँले दिएको सल्लाह र मेडिसिन दिनुभएको छ त्यसलाई चाहिँ फलोअप गर्नु पर्यो।
ए
यहीँ छ व्यवस्था छ।
अलि पछि के भनेको थियो पछि?
पछि चाहिँ अब डाक्टरले एक दुई दिन यहीँ राख भन्थ्यो, अनि यो पटक्कै बस्नै मानेन, अब बस्दै बस्दैन। ल ठिक छ, यो औषधि लेखेर दियो, अनि औषधि किनेर ल्यायो। यो चाहिँ एउटा औषधि चाहिँ एक महिना खानुपर्छ अरे। अनि त्यो रिपोर्टमा चाहिँ पहिले जे छ पछि पनि सबै त्यही आएछ, त्यो तिनटै रिपोर्टमा त्यही आएछ।
भनेपछि उहाँलाई 1-2 दिन चाहिँ हस्पिटलमा राख्ने अनुरोध गर्नुभएको थियो डाक्टर साहबले।
अनि भनेको थियो।
त्यतै गरेको उहाँ बस्नु नमानेको।
अनि ऊ बस्नै मान्दैन, उसलाई डाक्टरको अगाडि रोएर बरु म बस्दै बस्दैन, म फर्किन्छु भन्यो।
के छ सर, अहिले लान सक्ने सम्भव छ?
अहिले जतिचोटि डाक्टर त्यहाँ लागे पनि उहाँको रोग त्यही हो, त्यही हो।
होइन, 2 दिन जति राख्दा केही हुन्छ कि भन्नुभएको रहेछ जस्तो सम्भावना होइन, भने हामीले लाँदा के होला अहिले?
अब त्यो त उहाँले सोध्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त।
उहाँले मान्छु भन्नुभएको छ। अहिले जाने है त हस्पिटल है,
हस्पिटलमै बस्ने होला एक दुई दिन, एक हप्ता जति।
जाने बस्नु नि त।
अहिले हस्पिटल जाने है। अहिले के भन्नुहुन्छ हामी कुराकानी गर्छौँ डाक्टर साहबसँग है।
लगिदिउँ न, के भयो, लगिदिउँ न। लगेर राखेको खाना छँदैछ पनि खाँदैन नि, तल भएपछि।
अहिले जाने है त, उहाँले लानुहुन्छ, हामी सबै सँगै जान्छौँ है त। हुन्छ हुन्छ। दर्शकबिन, उहाँ हस्पिटल अब म बस्छु पनि भन्नुभएको छ, श्रीमानले पनि यहाँ सबै म केयर गर्छु, चिन्ता नगर्नु पनि भन्नुभएको छ है। यहाँ चाहिँ ख्याल गर्नुहुन्छ नि सबै होइन? श्रीमती उहाँ बसिदिए खुसी हुनुहुन्छ नि तपाईँ होइन?
त्यही भएर मैले छोरी पनि फोन गरेर बोलाएको, नभए छोरी चाहिँ माथि चुडिखेन घरमा, उसकै घरमा बस्छ, उसको बुढा माथि छ, उसको बुढा माथि छ।
अवश्य पनि हजुर हजुर,
अनि मैले फोन गरेर यहाँ आमा बसेको छ, नभए हस्पिटल बस्नु पऱ्यो भने फेरि यो भुचे त तल राख्नु दिँदैन, त्यहाँबाट कहिले यहाँ कोठामा बस्नुपर्छ। अनि फेरि कहिले कहिले अब त्यो यहीँबाट खानासाना यहीँबाट पकाएर पनि लान्छु। तल मात्रै, तल चाहिँ चिन्ने ठाउँ हुँदैन, त्यो चिल्लो चिल्लो के हुन्छ, त्यही भएर छोरीले मैले फोन गरेर बोलाएको।
अवश्य पनि दर्शक पनि हामी उहाँलाई हस्पिटल पुर्याउँछौँ, डाक्टर साहबसँग पनि कुराकानी गर्नेछौँ। अवश्य पनि यहाँहरूलाई निरन्तर जोडिनका लागि अनुरोध गर्छौँ। र अब भने उहाँ हस्पिटल बस्छु भन्नुभएको छ। हिजोको दिनमा हस्पिटलबाट बस्नै नमानेर आउनुभएको थियो, आज चाहिँ जान्छु भन्नुभएको छ। दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो, श्रीमानलाई मैले हुन सक्ने भनिसकेँ, किनभने यो सानो बच्चाको भविष्यको कुरा छ। श्रीमान बिहानदेखि बेलुकासम्म मादक पदार्थ सेवन गरेर श्रीमतीको वास्ता नगरेपछि मैले बाध्य भएर उहाँलाई अलिक कडक रूपमा सम्झाउनु परेको थियो। अब भने श्रीमतीलाई बल्ल हस्पिटल जान इच्छा जागेको छ र उहाँले मान्नुभएको छ। हिजोको दिनमा श्रीमानले रक्सी पिएर मादक पदार्थ सेवन गरेर घरमा बच्चालाई केही होला कि भनेर यति धेरै सन्तानको मायामा आफ्नो पीडा लुकाउँदै त्यो दुखाइ सहँदै बसेकी यी आमालाई अवश्य पनि तपाईँहरूको सहयोग आइ नै रहेको छ। दर्शकबिन, हामी हस्पिटल लाँदैछौँ, साथै हाम्रो टिम छ पासाङ शेर्पा, निङमा शेर्पा र अमेरिकाबाट आउनुभएका आदरणीय शेर्पा सर हुनुहुन्छ। हाम्रो यो टिमले हस्पिटल पुर्याउँदैछ। यी वृद्ध आमालाई अवश्य पनि हिजोका दिनमा बेड भर्ना हुनुभएको थिएन भने आज हामी बेड भर्ना गराउँछौँ, किनभने उहाँको कलेजो आधा बिग्रिसकेको अवस्था छ। सकेसम्म यहाँहरूले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेर्नुहोला, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यदि सक्नु भएन भने यस भिडियोलाई सेयर गरेर सपोर्ट गर्नुहोला। यी आमाको जुन अवस्था छ हेर्दा साँच्चीकै दयनीय अवस्था छ। यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि सक्दो सपोर्ट गरिदिनुहोस्। जाउँ सर।
पैसा हुन त युज गर्ने हो नि त।
हामी साबेल हुँदै यी आमालाई हस्पिटल लगिरहेका छौँ र यो हेर्न सक्नुहुन्छ।
हामी साबेल हुँदै यी आमालाई हस्पिटल लगिरहेका छौँ र यो हेर्न सक्नुहुन्छ। उहाँलाई जानु।
हजुर।
यहाँ आमाको अवस्था कसरी ओर्लिरहनु भएको छ, शरीर काँपेको छ, कमजोर छ, कुनै ताकत छैन शरीरमा। अवश्य पनि सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अब हस्पिटल पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। के भन्नुहुन्छ त डाक्टर साहबले, स्पष्ट यस रिपोर्टमा हेर्न सक्नुहुन्छ।
उहाँले यहाँ भर्ना गर्नुपर्ने थियो, किन नगरेको भन्दैछ। भर्ना गर्नुपर्ने थियो, किन नगरेको भन्दैछ क्या।
ए
होइन, अब उनीहरूले थाहा पायो नि त, यस्तो तपाईँ आएपछि कुरो घुमाउँछ नि। कुरो घुमायो नि हिजो त त्यो बुढाले नि गाडमै ल्याएछ भन्नुभयो खास, तर भए पनि अस्ति हिजो ठिकै छ
एकजना बुझ्ने तपाईँ पनि
नि दाइ, तपाईँ त।
ठिक नभनेपछि त हाम्रो त्यो खाटसम्म औषधि दिन्छ नि त।
ठिक नहुने भनिसकेपछि मान्छे दाजु मर्छ, एक दिन जन्मेपछि मर्छ मर्छ भनेर बाँचुन्जेलै हाम फाल्ने त होइन नि त।
हजुर।
पहिला कुन डाक्टरसँग पर्नुभयो, सोझो पर्नु भएछ, केही पनि भनिदिनु भएन कि के हो?
भने
मान्छे जन्मेपछि त मर्छ मर्छ भनेर आजै हाम फाल्ने हो कि राम्रोसँग बाँच्ने हो?
सोध्यो ठिक छ, केही हुँदैन, औषधि खानु राम्रो हुन्छ, त्यति मात्रै भन्छ।
मैले भने नि 100% ठिक उहाँ कहिले पनि हुँदैन। उहाँको डेफिनेटिभ भनेको कन्फर्म ट्रिटमेन्ट भनेको त्यो कलेजो फेरि प्रत्यारोपण, कलेजो ट्रान्सप्लान्ट भन्छ। त्यसको लागि पनि उहाँको क्राइटेरिया अहिले पुरा हुँदैन। 6 महिना कमसेकम पनि रक्सी बन्दै एक थोपो पनि नखाएको भने मात्र गर्छ। त्यो पनि यो रिपोर्ट अनुसार त अहिले गर्न मिल्दैन हैन। 100% ठिक हुन्छ, मलाई डाक्टर साहब यो पुरा पहिला जस्तै गरेर दिनुहोस् भन्यो भने सक्दिनँ, किनभने पोसिबलै नभएको कुरो, हुँदै नभएको कुरो गरेर त हुँदैन नि। मरेको मान्छे बचाइदियो भनेर हुन्छ? हुँदैन नि। तर उहाँको उपचार गर्ने भनेको उहाँलाई अलिकति राम्रो बनाउने, अलिकति ताकतिलो बनाउने, ताकि रोगसँग हल्का लड्न सकोस्। जति कलेजो बिग्रिसकेको छ त्यो ठिक हुँदै हुँदैन, हुँदै हुँदैन। तर जति बाँकी छ त्यसले त राम्रोसँग काम गर्न सक्नु पर्यो नि। खुट्टा भाँचिएको मान्छेले पहिला जसरी दौडिन सक्दैन, तर हिँड्ने त बनाइदिनु पर्यो नि त, कि घरै बसिरहने?
हजुर।
हजुर नेताजी,
कुरो त्यति हो मेरो।
त्यसो भए अनि भर्ना गरेर
म खाना खाएर आउँछु नेताजी।
अहिले भर्ना गरेर बस्नुहोस्।
ठिक हुन्छ कि के हुन्छ?
कसरी बुझाउने अब?
होइन, म बिचमा आइहाल्छु अहिले।
ठिक हुँदैन दाजु, यो 100% पुरै ठिक हुँदैन। राम्रो मात्र गरिदिने हो कोसिस, त्यो पनि कोसिस हो।
अब एक घन्टामा आइहाल्छु, एक घन्टाभित्र।
कुरो बुझ्यो
ल,
हजुर।
तपाईँले? कुरो बुझ्यो?
अँ
ठिक गरिदिनुहोस् भन्यो भने म सक्दिनँ।
हजुर।
मैले हल्का राम्रो गरिदिने, अलिकति हिँड्न डुल्न सजिलो बनाइदिने मात्रै हो। पुरै ठिक गरेर दिनुहोस् भन्यो भने हुनै सक्दैन, यो बिरामी हुनै सक्दैन। सब मैले सक्दिनँ होइन कि हुनै सक्दैन।
भनेपछि अब यहीँ भर्ना गरेर राख्नु पर्यो।
लगभग बेड भर्ना कति दिन जति गर्दा ठिक हुन्छ
त्यो त ग्यारेन्टी दिन सकिँदैन भाइ।
हो? अब यस्तो छ कुरा, के हो भने हामीले चाहिँ एउटा युनिटी बनाएर सपोर्ट गरे हो, उहाँहरू नाजुक परिवारको मान्छेहरू हो होइन।
हजुर।
हामी मिडियाकर्मीले चाहिँ त सबै जुटाएर उहाँलाई सपोर्ट गरिदिउँ भन्ने हो है, एउटा मानवताको हिसाबले मात्रै। अनि त्यो हिसाबले के कस्तोसम्म एउटा सोच्न सकियो भने त्यसरी गर्न सकिन्थ्यो भन्ने कुरा।
तपाईँको अनुमानमा यति जतिसम्म भइदियो भने तपाईँहरूले देखाइदियो।
सबभन्दा हजुरलाई सिधै भनिदिन्छु होइन, क्यान्सर पछिको दोस्रो महँगो औषधि यो कलेजोकै हुन्छ। किनभने एल्बुमिन एउटा इन्जेक्सन हानेको पनि तपाईँलाई 8,000 यो घटीको प्राइस हो
हो
भने बुझ्नुभयो नि।
बुझेँ।
यो धेरै महँगो पर्ने हो। यसको औषधि महँगो बेड चार्जहरू भन्दा पनि
पर सुई चाहिँ तपाईँको 8000
पर सुई 8,000 त एउटा औषधिको मात्रै पर्छ, जुन चाहिँ त्यो रोगसँग त्यो नदिकन उहाँ त फेरि त्यो राम्रो बनाउन पनि सकिँदैन।
एउटा। हजुर। अब
मैले भने नि क्यान्सर पछिको कुनै दोस्रो महँगो औषधि छ भने त्यो कलेजोकै बिरामीको लागि हुन्छ, किनभने यो ठिक पनि हुँदैन, क्यान्सर जस्तै हो एक किसिमको होइन। त मैले अघि भने नि त एउटा कुरो तपाईँलाई सिम्पल भाषामा भन्दा मान्छे जन्मेपछि मर्छ मर्छ भन्दैमा जन्मिने बित्तिकै फालिदिने त होइन नि त, सकुन्जेलसम्म त मान्छेले त कोसिस लड्न खोज्छ नि त, उहाँलाई त्यही बनाइदिन खोज्ने हो हामीले, कोसिस हाम्रो त्यही हो।
अवश्य। पर डेको जति कति जति होला
त्यो ठ्याक्कै भन्न सक्दिनँ
एउटा अनुमान गर्न सकिन्छ?
किनभने कम्प्लिकेसन जस्तो ब्लिडिङ भयो, उहाँलाई दिशा कालो जान थाल्यो भने अर्को एउटा इन्जेक्सन लगाउनु पर्छ, त्यसको त्यो इन्जेक्सन पर डे त 10,000 पर्छ पर डेको इन्जेक्सन। त्यो कस्ट मैले भने नि यो प्रब्लम कस्तो हुन्छ कसरी जान्छ ठ्याक्कै भन्न सकिँदैन। यसको कम्प्लिकेसन्सहरू टक्क जस्तो अब राख्दा राख्दा बेहोसमा जानुभयो, किन रोगसँग लड्न सक्ने केही पनि छैन, इन्फेक्सन भयो बेहोसीमा जानुभयो, कब्जियत भयो बेहोसीमा गइदिन्छ, उस्तै पऱ्यो ब्लिडिङ गरिदिन्छ, रगत मुखबाट रगत छादेको भन्छ नि, तपाईँहरूले सुन्नुभयो होला नि, यो कलेजोको बिरामीलाई हुन्छ बढी, रक्सी खाएर रगत छाद्यो भन्छ नि, त्यो कलेजोको बिरामी आज नसा फुल्लिएको हुन्छ, भुत्लु भुत्लु छादिन्छ, कस्तो मजाले छाड्छ छाड्छ केही नगरिकन वाक्क छाड्छ, हेरेको हेरै हुन्छ, हामी पनि तीको ती जान्छ, ठम्मै हुन्छ बिरामीहरू।
हो।
यो मैले भने नि यो अनप्रेडिक्टेबल रोड भन्छ के, यो रोड हामीले हजुरलाई भाषामा बजाउँदाखेरि यस्तो खालको रोड हो, यसको उपचार भनेको यस्तो खालको रोड हो, ल कहाँबाट के कसो हुन्छ भन्ने कुरो भन्नै सकिँदैन, बाङ्गो टिङ्गो पहाडे रोड भन्छ नि हाम्रो डरमर्दो, यो रोग पनि त्यस्तै हो। त्यही भएर मैले यो हेर्ने बित्तिकै भर्ना किन नगरेको भनेर सोधेको कारण त्यही हो। यस्तो बेलामा घर पठाउनु एउटा पापै जस्तो हो हाम्रो लागि त, म त्यसकै स्पेसलिस्ट हो।
म्याक्सिमम् कति दिन राख्नु होला त्यो पनि थाहा छैन।
के अरे मैले भने नि कस्तो हुन्छ कोर्स त्यही अनुसार, आजको यो ऊ जस्तो होइन कि ज्वरो आएको जस्तो ल 3-4 दिनमा ज्वरो ठिक होला भन्ने खालको ऊ नै होइन, आजबाट भोलि कस्तो हुन्छ भोलिबाट पर्सि कस्तो हुन्छ त्यो हिसाबले बोल्ने खालको रोग हो, रोगै त्यही हिसाबको हो त, कसरी भनौँ।
अवश्य निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार।